स्कोरिङ हुन्छ नि, स्कोरिङमा तलमाथि चाहिँ पर्छ। तल ग्राउन्डमा गएपछि स्कोरिङ चाहिँ एकदम पासमार्क पनि नआउने स्थिति बनिदिन्छ, परिणाम नआउने खालको स्थिति पनि बनिरहेको हुनसक्छ। त्यसपछि एकदमै नयाँ युथ, नयाँ जेनेरेसनको यो लिडरहरू निर्माण गर्ने एउटा शक्ति छ। युवाहरूको प्रतिनिधित्वको रूपमा हेऱ्यौँ के आम युवाहरू के चाहिरहेको छ, लिडरसिपमा पुरानो पुस्ता हुन्छ जसले तपाईँको चाहिँ कुरै बुझ्दैन।
पद प्राप्त गर्ने अहिलेको राजनीतिको विकृत परिपाटी हो। छ समस्या।
होइन, यो समस्या केही सत्यता छ। आफ्नै कार्यकर्ताबाट उम्मेद्वार लखेटिने, आफ्नै कार्यकर्ताबाट उम्मेद्वारहरूले चाहिँ कुटाइ खाने, के अब गठबन्धन भएको छ, चुनाव जितिहाल्छ, ल मेरो फलानु।
यौन दुराचारको आरोप लगाइएका मान्छेलाई एमाले टिकट दियो।
केशव स्थापितको प्रतिद्वन्द्वी उम्मेद्वारसँग भेट भएपछि उठाइएन। आज निर्वाचनकै सम्मुखमा आएर किन उठाइँदैछ र लाइफ ड्यामेज हुन्छ, उसका भावी योजना के हो, त्यो तर्फै बढी बहस गर्न उचित लाग्छ मलाई।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ हामीसँग हुनुहुन्छ। शेरबहादुर, स्वागत छ यहाँलाई।
नमस्कार।
नेकपा एमाले स्थानीय निकायको निर्वाचनमा उम्मेदवारी छनौट गर्ने सन्दर्भमा, टिकट दिने सन्दर्भमा पार्टीभित्र कस्ता किसिमका मापदण्ड अपनाएको हो र कस्ता किसिमका उम्मेदवारहरू नेकपा एमाले छानेको हो, यसपालि बताउनुहोस् त।
हामीले उम्मेदवारी तय गर्नु अगाडि पार्टी केन्द्रीय कमिटीको बैठकले एउटा सैद्धान्तिक मापदण्ड हो, त्यसको कुनै अब गणितमा चाहिँ नम्बरिङ त हुँदैन, तर पनि हामीले 6वटा मापदण्ड तय गरेका थियौँ र ती 6वटा मापदण्डको बेसमा उम्मेदवारहरू तय गर्नको लागि, प्रस्तावित गर्नको लागि, सिफारिस गर्नको लागि स्थानीय कमिटीहरूलाई निर्देशन गरेका थियौँ। त्यो मापदण्ड बेसमै तलबाट सिफारिस भयो र सिफारिस भइरहँदा कहिलेकाहीँ अब मापदण्डको नम्बरिङ स्कोरिङ हुन्छ नि, स्कोरिङमा तलमाथि चाहिँ पर्छ र त्यो स्कोरिङमा तलमाथि जहाँ पर्यो त्यहाँ उम्मेदवार छनौटमा विवाद पनि भयो। अब स्कोरिङ मिलेन, माथि कहिलेकाहीँ माथिको दृष्टिकोणले हेर्दाखेरि यसको स्कोरिङ हाई भन्ने लाग्छ, तल ग्राउन्डमा गएपछि स्कोरिङ चाहिँ एकदम पासमार्क पनि नआउने स्थिति बनिदिन्छ। कहिलेकाहीँ तलबाट छनौट गरेर पठाएको चाहिँ पात्र त्यसको चाहिँ स्कोरिङ अब हाई भन्ने देख्न सक्छ, तर माथिबाट साँच्चै रियलिस्टिक बेसमा हेर्दाखेरि निर्वाचन चाहिँ परिणाम नआउने खालको स्थिति पनि बनिरहेको हुनसक्छ।
त्यस्तो कतिपय ठाउँमा मेयरको सन्दर्भमा त्यस्तो भयो होला, तर उपमेयरको सन्दर्भमा चाहिँ उपमेयर एउटा पदका लागि पद भने जस्तो भूमिकाविहीन पद हो, सामान्य जसलाई दिए पनि हुन्छ भन्ने खालको मनोविज्ञानबाट पार्टीहरू, एमाले मात्रै होइन समग्र पार्टीहरू त्यो मनोविज्ञानमा पुगेका हुन् कि भन्ने कतिपय उपमेयरका टिकटहरू र पदाधिकारीहरूलाई हेर्दा त्यस्ता खालका अनुमान र टिका टिप्पणी पनि भएका छन्। बताउनुहोस् त।
एउटा यस्तो भयो कि नेकपा एमाले यो मामिलामा अलि अलि बढी सेन्सिटिभ पार्टी हो, किनभने महिलाका अधिकारहरू, महिलालाई अपलिफ्टमेन्ट गर्ने, महिलालाई चाहिँ तपाईँको चाहिँ एउटा सशक्त बनाउँदै लिएर जाने कुरामा र महिलाका समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी बन्न पाउने अधिकारको सुनिश्चितताको कुराहरू यो नेकपा एमालेका विषयहरू हुन्। नेकपा एमाले यी विषयहरू उठायो मात्र होइन, तपाईँको चाहिँ एक तिहाई महिला चाहिँ तपाईँको चाहिँ हरेक राज्यको हरेक संरचनामा हुनुपर्ने कानुनी संवैधानिक व्यवस्था समेत गर्ने कुरामा एमाले अगुवाई गर्यो। र आज यो मुलुकको राष्ट्रपति विद्यादेवी भण्डारी जति बेला यो मुलुकको सांसद हुनुहुन्थ्यो, एमालेको तपाईँको चाहिँ अनिम सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै अगुवाईमा हामीले पार्लियामेन्टमा यी कुराहरूलाई पारित गर्ने कुरामा पनि हामी सफल भयौँ। र नेकपा एमालेका नेता आज उपाध्यक्ष अष्टलक्ष्मी साक्यहरूले यी कुराहरूको अगुवाई गर्नुभएको थियो। त यसरी हेर्दा महिलालाई सशक्त बनाउने कुरामा हामीले धेरै कोणबाट चाहिँ संवैधानिक कानुनी व्यवस्था गर्न सफल पनि भयौँ। र त्यसो हुँदाहुँदै पनि अहिले फेरि पछिल्लो कालमा तपाईँले भने जस्तो तुलनात्मक रूपमा हाम्रो समाज अलिअलि बढी पितृसत्ता डोमिनेट चाहिँ छ, पुरुषको डोमिनेन्ट सत्ता हो। त्यसो हुँदा कारणले महिलालाई अलिकति समाजमा प्रस्तुत गर्ने कुरामा होइन, अलिक अगाडि नेतृत्वमै दिने कुरामा काहीँ न काहीँ कमी कमजोरी छ, जसका कारणले गर्दा कहाँ फिलिङ चाहिँ भयो कि उप भन्ने पद चाहिँ यो महिलाको लागि नै हो र महिला चाहिँ जो भए पनि हुन्छ भन्ने जस्तो हाम्रो चाहिँ एक खालको मनोविज्ञान बनेको छ। अब कानुनले भनेको छ प्रमुख र उपप्रमुख मध्ये एक महिला भनेका छौँ, त्यसमा मतलब प्रमुख पनि हुनसक्छ, तर तल कमिटीहरूले अधिकांश ठाउँमा प्रमुखमा सिफारिस के गर्छ, महिला गर्दैन, पुरुष गरिदिन्छ। र त्यो सिफारिसमा पनि पार्टी केन्द्रले त एमाले भनेको थियो कि सबै पदमा एक महिला अनिवार्य गरी एक महिला चाहिँ अनिवार्य गरी 3 जनाको सिफारिस गर्नु भनेको थियौँ नि। अब 3 होइन 4, 5, 6, 7, 12, 24, 23, 23, 24सम्म पनि सिफारिस गरे, तर महिलाको नाम नहालिकन गरे भने यस्तो खालको स्थिति चाहिँ देखियो। तर यद्यपि म तपाईँको चाहिँ अहिलेको कानुनी हिसाबले उपप्रमुख पद त्यहाँको न्यायालय हो, स्थानीय तहको न्यायिक क्षेत्रको अगुवाई गर्छ भन्नाले राज्यको 3टा अङ्गमध्ये एउटा अङ्गको चाहिँ अध्यक्षता, त्यसको प्रमुख, न्यायिक समितिको प्रमुख भने चाहिँ त्यहाँको न्यायालय हो। त्यस भएले त्यो कामको चाहिँ अगुवाई गर्ने पद भयो भने त्यो पदलाई हामीले सामान्य पद मानेका छैनौँ र बजेटको चाहिँ तपाईँको प्रस्तुत गर्ने उसको अधिकार हुन्छ।
तर काठमाडौँको जस्तो महत्त्वपूर्ण महानगरपालिकाको उपमेयर छान्ने कुरामा चाहिँ पार्टीले अत्यन्त कमजोर निर्णय लियो भन्ने खालको अहिले चर्चा पनि छ।
मलाई त्यस्तो लाग्दैन, किनभने यो होइन न एकदम हामीले चाहिँ उहाँको लोकप्रियता के छ, उहाँ चाहिँ हिजो के हुनुहुन्थ्यो, हामीले त्यो मापदण्डलाई मापदण्ड बनाएका होइनौँ।
सस्तो लोकप्रियतालाई आधार बनाएर एमाले यस्तो निर्णय गर्यो भने
हामीले पार्टीभित्र अहिले 10औं राष्ट्रिय महाधिवेशनपछि पार्टीभित्र हामीभित्र धेरै ठुलो बहस चल्यो कि पार्टीमा 3 तहको 3 तरेली लिडरसिपको अवधारणा हामीले अगाडि बढायौँ। पार्टीको शीर्ष तहको लिडरहरू, त्यसपछि मिडियम लिडरहरू, त्यसपछि एकदमै नयाँ युथ, नयाँ जेनेरेसनको यो लिडरहरू, हामीले त्यो तिनटाको कम्बाइन गरेर वास्तवमा तपाईँको चाहिँ पार्टी निर्माण गरेका छौँ। आज नेकपा एमालेको केन्द्रीय कमिटीमा हेर्नुहुन्छ भने एकदमै शीर्ष पार्टी स्थापना कालदेखिका नेताहरू पनि छौँ र बिचका तहका नेताहरू जो हिजो चाहिँ पार्टीको कठिन बेलामा पार्टीलाई चाहिँ नेतृत्व प्रदान गरेर पार्टी निर्माण गर्ने एउटा शक्ति छ होइन, त्यो पनि छ। र अहिलेको नयाँ भर्खरको इमर्जिङ युथहरू जसलाई तपाईँको चाहिँ राजनीतिमा अगाडि बढ्ने चाहिँ एउटा छ र त्यो युथलाई समेत पनि समेटेर हामीले केन्द्रीय कमिटी बनायौँ। त्यस भएको कारणले हामीले पात्रको हिजो के लोकप्रियता थियो, हिजोको उहाँको ब्याकग्राउन्ड के थियो, धेरै कुरा हेरिएन, तर हामीले युवाहरूको प्रतिनिधित्वको रूपमा हेऱ्यौँ के आम युवाहरू के चाहिरहेको छ, नयाँ जेनेरेसन के चाहिरहेको छ। हामीले चाहिँ त्यो पुस्ता पुस्ता ग्याप हुँदाखेरि जुन काम भइरहेको छैन नि, एउटा नयाँ परिस्थिति, नयाँ युवाहरूले एउटा सोचाइ राखिरहेको हुन्छ, उनीहरूले एक खालको चाहिँ भिजन दिइरहेको हुन्छ, तर लिडरसिपमा पुरानो पुस्ता हुन्छ जसले तपाईँको चाहिँ कुरै बुझ्दैन। क्रान्ति गरे होला, अगुवाई गरेको होला, हिजो पार्टी निर्माणमा योगदान गरेको होला, तर नयाँ परिस्थितिको नयाँ चाहिँ एउटा चाहिँ युथहरूको चाहिँ अवधारणा उसले बुझ्नै सक्दैन। त्यसैले त्यो युवाहरूको चाहिँ प्रतिनिधित्व होस् भन्ने हिसाबले हामीले त्यो निर्णय गरेको हो, न कि हिजो उसको ब्याकग्राउन्ड के थियो, एकदम सस्तो लोकप्रियता, त्यो हिसाबले हामीले चोइस गरेकै होइनौँ हामीले।
ठिक छ शेरबहादुरजी, यो एउटा पाटो भयो। र धेरै अहिले पद र प्रतिष्ठाको कुरा जोड्दाखेरि, कुरा आउँदाखेरि पदीय बाँडफाँड, टिकटका वितरणहरू, यस्ता कुराहरू प्रसङ्ग आउँदाखेरि नेपाली समाजको मनोविज्ञान के भएको छ भने पैसा र नाता नै मुख्य हुन्छ। जोसँग पैसा छ, जोसँग नाता छ, त्यसले पद प्राप्त गर्ने अहिलेको राजनीतिको विकृत परिपाटी हो र काहीँ न काहीँ केही न केही बुझायो नि होला यसले र पायो टिकट, यस्तो खालको मनोविज्ञान पनि नेपाली समाजमा विकास हुँदै गएको छ। यसलाई कसरी चिर्नुहुन्छ र तपाईँका पार्टीमा कति स्वच्छ ढङ्गले उम्मेदवारहरूको छनौट भयो भन्ने कुरा जनतालाई आश्वस्त गर्नुहुन्छ, बताउनुहोस् त।
अब हामीले जुन समाजमा फैलिएको यो नकारात्मक भ्रम र यो भ्रममा होइन, यो समस्या केही सत्यता छ, म सत्यता छैन भन्दिनँ, केही सत्यता छ र त्यो सत्यतामा अहिले गठबन्धन दलहरूभित्र चाहिँ त्यो बढी बढी नै प्रकट भयो।
नकारात्मक हो कि यस्तो छ समस्या?
किन बढी प्रकट भयो भन्दा निर्वाचन चाहिँ कस्तो हुन्छ नि, जित्ने सुनिश्चितता हुन्छ नि त। जितको सुनिश्चितता भएपछि जे पनि गर्ने खालको प्रवृत्ति बन्दो रहेछ र जब तपाईँको चाहिँ गठबन्धन गरेर चुनाव लड्ने भए पछाडि जितिहालिन्छ भन्ने ठाने होला साथीहरूले। त्यसो कारणले मूलत नेपाली काङ्ग्रेसभित्र अहिले यो समस्या बढी देखा पर्यो कि अब गठबन्धन गरिरहेको छ त्यस कारणले जितिन्छ, त्यस कारणले अब चाहिँ नजिकका मान्छे, त्यस कारणले परिवारका मान्छे बढी चाहिँ तपाईँको चाहिँ हाबी हुने खालको स्थिति बन्यो र त्यस कारणले कतिपय ठाउँहरूमा उम्मेदवार स्वयं लखेटिने स्थितिहरू बन्यो। आफ्नै कार्यकर्ताबाट उम्मेदवार लखेटिने, आफ्नै कार्यकर्ताबाट उम्मेदवारहरूले चाहिँ कुटाइ खाने यो खालको परिस्थिति देखा पर्यो। र केही जिल्लाहरूमा जस्तै खोटाङ, सिन्धुपाल्चोक जस्ता जिल्लाहरूमा देखियो केही पार्टीहरूभित्र कि आफ्नै उम्मेदवार आफ्नै पार्टीका नेताहरूलाई तपाईँ कार्यकर्ताबाट चाहिँ होइन खेद्ने कुट्नेसम्मको स्थिति, मतलब यस्तो हामीले देखा पर्यो। यो झापामा पनि त्यो स्थिति देखा पर्यो हो।
झापामा पनि त्यो भइरहेछ, सबैतिर छ त।
त्यसैले यो प्रतिनिधिमूलक घटनाहरू र यो मान्छेको मनभित्र गुम्सियो कि अब तपाईँको चाहिँ स्थिति चाहिँ कस्तो देखियो भन्दा तल कार्यकर्ताहरूले चाहिँ र जनताले जुन माग गरिरहेको पात्रभन्दा माथिबाट के अब गठबन्धन भएको छ, चुनाव जितिहाल्छ, ल मेरो फलानु, मेरो फलानु भाइ, मेरो श्रीमती, मेरो परिवारको फलानु यो खालको चाहिँ तपाईँको चाहिँ निर्णय गरेर पठाउने परिस्थिति बन्दाखेरि तल जनता कार्यकर्ता आक्रोशित हुने स्थिति बन्यो। तर यद्यपि एमाले भित्र पनि काहीँ न काहीँ त्यस्ता चिजहरू केही प्रतिशत जोडिएको हुनसक्छ। तर मैले जहाँ जिम्मा लिएको छु खास गरी बागमती प्रदेशभित्र, अब यहाँभित्र यस्ता कतिपय चिजहरू धेरै हुन पाएनन्। तर पनि जिल्ला जिल्लामा हेर्दाखेरि केही केही सामान्य परिघटनाहरू त हामीले पनि महसुस गरेका छौँ। त्यहाँको जित्ने लोकप्रियता भन्दा पनि नेताको नजिकको छ त्यसलाई पठाउने खालको परिस्थिति बन्यो र त्यस्तो स्थिति हुँदाखेरि काहीँ न काहीँ त्यसले नकारात्मकता असर गर्छ नै र तपाईँले उठाएको जस्तो प्रश्न अनि जनताले पटक पटक उठाउने स्थिति बन्छ नै।
यो एउटा पाटो छ। अर्को पाटो अलिकति म काठमाडौँ, तपाईँले विशेष बागमती प्रदेशलाई नै हेरिराख्नु भएको हुनाले, तपाईँको कार्यक्षेत्र यो भएको हुनाले मैले तपाईँलाई बढी केन्द्रित गरिरहेको छु काठमाडौँमा। विशेषतः यौन दुराचारको आरोप लगाइएका मान्छेलाई एमाले टिकट दियो, जसले न्यायको आवाज उठाइराखेका थिए उनीहरूलाई झापड हान्ने काम एमाले गर्यो भनेर केशव स्थापितका समग्र योगदानहरू र सकारात्मक पाटाहरूलाई पनि त्यसैमा मुछेर हेर्ने र आलोचना गर्ने खालको परिपाटी एक आपसमा चलेको देखिन्छ। यसलाई कसरी एमाले लिएको छ, यो आलोचनालाई एमाले कसरी हेरेको छ?
अब यो चाहिँ आरोप लाग्न सक्छ, कसैले आरोपित गर्न सक्छ र म चाहिँ एउटा कानुनको पनि विद्यार्थी भएको हुनाले आरोप प्रमाणित नभएसम्म, हैन, आरोप प्रमाणित भएर सजाय नपाएसम्म यो कुरालाई प्रचार गर्नुको अर्थ छैन।
तर व्यापक गरिएको छ यो अहिले।
होइन, व्यापक गरिएको छ र निर्वाचन आचार संहिता विपरीत पनि हो कि कुनै एउटा पात्रलाई हो ठिक छ, एउटा पात्रलाई, एउटा उम्मेदवारलाई, त्यो पनि तपाईँको चाहिँ जसले आरोप लगाइएको छ केशव स्थापितको प्रतिद्वन्द्वी उम्मेदवारसँग भेट भएपछि, होइन, प्रतिद्वन्द्वी उम्मेदवारसँग बसेर अब के कुराको समझदारी भयो, उहाँहरूको बिचमा के कुराको चाहिँ स्याङ्सन भयो, होइन, समझदारी भयो, हामी बुझ्दैनौँ।
केशव स्थापित भनेको यौन दुराचारी हो भनेर ढोल पिटिएको छ अहिले।
तर जब उहाँहरू त्यहाँ भेटघाट भयो तब चाहिँ यो केशव स्थापितलाई यसरी चाहिँ आक्रमण गर्न सकिन्छ भनेर योजनाबद्ध तरिकाले गरियो। र यदि त्यही थियो भने कहिलेको घटना हो, त्यति बेला किन उठाइएन, होइन, त्यति बेला किन उठाइएन, आज निर्वाचनकै सम्मुखमा आएर किन उठाइँदैछ, अर्को प्रश्न हो। तर जहाँसम्म म के भन्छु भने मैले अघि नै भने कि हो, कोही पनि वास्तवमा खराब आचरण गर्न मिल्दैन। त्यो केशव स्थापित होस् कि म होस् कि अथवा दुनियाँको जोसुकै पात्र भए पनि नेपालका चाहिँ खराब आचरणमा रहन मिल्दैन, त्यो मिल्दैन। उहाँहरूको कुरा जायजै हो भने पनि त्यो कुरालाई आज चुनावको सम्मुखमा प्रतिद्वन्द्वी उम्मेद्वारसँग बसेर प्लानिङ गरेर किन उठाइन्छ, प्रश्न यति हो। त्यसैले आरोप लगाउँदैमा फेरि अब त्यो चाहिँ पुष्टि भयो भनेर उसलाई चाहिँ होइन एकदम चाहिँ होच्याउने जसले लगाइदिए पनि भयो, लगाइदिए भयो, अहिले सजिलो भएको छ होइन।
आरोप त जसले जसलाई लगाइदिन सक्ने हो, जता पनि अहिले त त्यो सजिलो पनि भइरहेछ।
त्यसैले तपाईँको चाहिँ कसैलाई फौजदारी आरोप लगाउने कुराहरू भने चाहिँ त्यो चाहिँ कानुन वास्तवमा न्यायको हिसाबले अथवा तपाईँको निर्वाचन आचार संहिताको हिसाबले पनि विपरीत कुरा हो। र अब ठिक छ उहाँहरूले लगाउनु होला, तर हामी कस्तो भयौँ भन्दाखेरि पात्रका चाहिँ पछाडिका ब्याकग्राउन्ड होइन बढी खोतल्छौँ, पात्रले अगाडि के काम गर्न खोज्दैछ यो कुरातर्फ हामी बहसै गर्दैनौँ। कोही पात्रलाई प्रस्तुत गर्छ उसले के काम गर्न सक्छ, उसले के काम गर्न सक्छ, उसले गर्ने उसको प्लानिङ के हो, उसको योजना के हो, हामी यतातर्फ बढी जाँदैनौँ। हामी कतातर्फ जान्छौँ भने हिजो के खाएको थियो, कोसँग बसेको थियो, घरमा कतापट्टि फर्केको कोठामा सुत्छ, कोसँग लभ परेको थियो स्कुल पढेको गर्दा, लभ पर्दाखेरि I love you भनेको थियो कि थिएन, अनि I love you भनेको थियो भने त्यो उसले हिजै एउटा महिलालाई चाहिँ उसले चाहिँ होइन गलत आशयले उसले चाहिँ यसो भनेको थियो।
स्कुल कलेज पढ्दा कोसँग लभ परेको थियो, यस्ता कुराहरू अहिले खुब खोजेर ल्याउने।
यस मतलब यस्ता कतिपय चिजहरू आउन सक्छन्। त्यसैले तपाईँको चाहिँ हो हिजो कुनै बेला यङ उमेरमा दुईटा महिला पुरुषको बिचमा, एउटा युवा युवतीको बिचमा आकर्षण पनि हुनसक्छ। त्यो आकर्षणपछि विकर्षण भएर छुट्न पनि सक्छ। सधैँभरि एउटै हुन्छ भन्ने छैन, जरुरी छैन। तर तपाईँको चाहिँ हामी एउटा चाहिँ के कुरामा चाहिँ विश्वस्त हुनुपर्छ भने म सबैलाई एउटा चाहिँ भनौँ न सबै अहिलेको नयाँ यङ जेनेरेसनलाई भन्न चाहन्छु कि कोही आफ्नो साथी बनाउँदाखेरि, आफ्नो जीवनसाथी बनाउने हो भने सोचेर सम्झेर विचार गरेर साँच्चै मनभित्रबाट ऊप्रतिको एउटा चाहिँ आकर्षण, त्यो चाहिँ एउटा हृदयदेखिको आकर्षण हो, त्यसपछि तपाईँहरू चोइस हुनुहोस्। चोइस भइसके पछाडि नेभर उसले कहिले धोका नदिनुहोस्, कहिले धोका नदिनुहोस् र लाइफ ड्यामेज हुन्छ।
यदि तपाईँको चाहिँ कुनै कुनै जीवनसाथी युवाले कुनै युवा पुरुषले महिला, कुनै महिलाले पुरुषलाई रोजेको छ, रोजिसकेपछि चाहिँ धोका दिन पाइँदैन। त्यसो भएको हुनाले हो त्यसरी लाइफलाई एउटा चाहिँ सुन्दर बनाउन सकिन्छ। तर हामी एकदम सस्तो ढङ्गले प्रस्तुत हुन्छौँ होइन। अब कोही युवा पनि एउटा केही केटी मान्छे देख्न साथ आकर्षण भइहाल्ने, केही केटी मान्छे पनि केटा देख्न साथ अथवा आकर्षण भइहाल्ने, त्यसपछि उहाँहरू बिचमा चाहिँ कुनै सम्बन्ध विच्छेद हुने, पछि चाहिँ उनीहरू भाँडिने, अनि परिवारको कतिपय दबावको कारणले भाँडिने, अनि त्यसपछि उसलाई उसको लाइफलाई नै उसले चाहिँ म मेरो लाइफै समाप्त भयो कि भन्ने उसले ठानिदिने हो।
हुने घर परिवारै छ भने पनि भाँडिहाल्ने यस्ता खालका प्रवृत्तिहरू अहिले देखिएका छन्।
त्यस पछाडि आउने जुन चाहिँ तपाईँको चाहिँ परिघटनाहरू छन् हो त्यसले चाहिँ त्यही केशव विस्थापितलाई लाग्ने जस्ता कतिपय परिघटनाहरू पछि अरू युवाहरूलाई पनि लाग्न सक्छ। तर उहाँलाई जुन ढङ्गले अहिले चाहिँ प्रश्न उठाइएको छ यसमा कुनै सत्यता म देख्दिनँ। तर सत्यता थियो भने म चाहिँ भन्न चाहन्छु तत्क्षण तत्काल अरू पनि पात्रहरू छन् समाजमा दबिएर बसेका छन् भने तत्क्षण तत्काल त्यस्ता चिजहरूको चाहिँ बाहिर आउन जरुरी छ। र हामी चाहिँ खास गरी समृद्धि निर्माण र उसका भावी योजना के हो त्यो तर्फै बढी बहस गर्न उचित लाग्छ मलाई।
शेरबहादुरजी, यो एउटा पाटो हो। अहिले स्थानीय चुनावमा नेकपा एमाले सामना गरिराखेको र देखेको महत्त्वपूर्ण चुनौती र अवसर के हो नेकपा एमालेका लागि?
अब एमालेको लागि त सबैभन्दा ठुलो अवसर भने चाहिँ के हो भन्दाखेरि यो अहिलेको गठबन्धन गरेर सत्तारूढ दलहरू चुनाव जानु नै हाम्रो लागि अवसर हो। यो मनोवैज्ञानिक अवसर, मनोवैज्ञानिक एउटा चाहिँ एउटा विन ओभर हामीले गरि नै सक्यौँ। किन एमालेलाई एक्लै सकिँदैन, प्रश्न छ नि उहाँहरूलाई, एमालेलाई एक्लै जित्न सकिँदैन, त्यसैले गठबन्धन गरेर जाउँ। पछि एमालेको विरुद्ध गठबन्धन हुनु भने त एमालेलाई एक्लै सकिँदैन, सिधा छ नि सपाट कुरा। अनि त्यस पछाडि एमालेलाई त त्यसैले एउटा अवसर त सिर्जना भइहाल्यो, किनभने हामी एक्लै काफी छौँ। त्यो एउटा चाहिँ तपाईँको मनोवैज्ञानिक एउटा चाहिँ विन र त्यसको अवसर हामीले प्राप्त गरेका छौँ। र अर्को भनेको चाहिँ हामीले खास गरी हिजो सरकार नेतृत्व गरिरहँदाखेरि र स्थानीय तहको पनि धेरै ठाउँमा एमाले सरकार सञ्चालन गर्यौँ र गरिरहँदाखेरि तुलनात्मक रूपमा जहाँ एमाले सञ्चालन गरेको छ त्यो ठाउँमा विवाद कम छ, भ्रष्टाचार कम छ र होला नि कतिपय सानैतिना फाइलहरूमा सानैतिना बिलहरूमा बिल मिलाए पनि होला, म सबै 100% चोखो छ भनेर भन्दिनँ, तर पनि तपाईँको तुलनात्मक रूपमा नेकपा एमाले जुन जुन स्थानीय तहहरूमा सञ्चालन गरेको छ त्यहाँका पात्रहरू, त्यहाँका हाम्रा मेयरहरू, हाम्रा उपमेयरहरू, हाम्रा पालिकाका अध्यक्षहरू, उपाध्यक्षहरू त्यस्तो विवादमा मुछिएको अहिले समाचारमा हामीले सुनेका छैनौँ। कोही पनि विवादमा मुछेर भ्रष्टाचारमा परेर यस्तो भयो भन्ने समाचार हामीले सुन्न परेन र त्यो एउटा चाहिँ राम्रो परिस्थिति हामीले देख्यौँ।
तर जसरी नि तपाईँहरूले हामी एक्लै काफी छौँ, हामी एक्लै सक्षम छौँ, यो चाहिँ गठबन्धनले आफूले गठबन्धनका दलहरूले पनि एमालेसँग सकिँदैन भन्ने कुरालाई पुष्टि गरेका छन्, उनीहरूको गठबन्धनले पनि यो कुरालाई पुष्टि गरेको छ भन्ने खालको जुन आत्मविश्वास र त्यो खालको हाँक नेकपा एमाले दिइराखेको छ, तर बाहिर भने जस्तो आत्मबल चाहिँ फिल्डमा जाँदाखेरि एमालेमा पनि देखियो जस्तो लाग्दैन। किनभने कहिले राजावादीसँग गठबन्धनका कुरा, विभिन्न ठाउँमा कतै काङ्ग्रेससँग गठबन्धनका कुरा, जस्तो झापामा काङ्ग्रेस र एमालेको गठबन्धनको कुरा पनि आइराखेको छ, चितवनमा राप्रपा र चाहिँ एमालेको गठबन्धनको कुरा आइराखेको छ।
एमाले गठबन्धन भयो
यी यस्ता खालका कुराहरूले एमाले जे बाहिर नेतृत्वहरू तपाईँहरू जे भनिराख्नु भएको छ यस्तो खालको स्थिति छैन तल भन्ने खालको, फेरि त्रासको मनोविज्ञान चाहिँ छँदैछ भन्ने खालको एउटा सन्देश गइरहेछ, बताउनुहोस् त।
होइन। यसमा मैले अघि फेरि हो यहाँनिर म तपाईँलाई के भन्न चाहन्छु भने हो अचम्म लाग्दो देख्यौँ हामीले, केन्द्रमा पाँच दलीय गठबन्धनको सरकार छ, तल आएपछि होइन, तल आएपछि हो काङ्ग्रेस र एमालेको गठबन्धन कहीँ भएको छैन।
छ तल एमाले र काङ्ग्रेसको गठबन्धन छ, गाउँमा एमाले र काङ्ग्रेसको गठबन्धन छ।
एमाले र काङ्ग्रेसको गठबन्धन भयो होला, माओवादी र एमालेको गठबन्धन पनि भएन, एमाले र माओवादीको गठबन्धन भयो होला, लिड एमाले गर्यो र माथि सरकार केही पार्टीहरू मिलेर गठबन्धनको सरकार छ, तर तल जब गए पछाडि एमालेसँग गठबन्धन गरेर चुनाव लड्न उहाँहरू किन तयार हुँदैछन् भनेपछि डरको मानसिकता त उहाँहरूको रहेछ नि त। उहाँहरू एमाले बाहेकको गठबन्धन गरेर चुनाव लडेर एमालेलाई हराउनुपर्छ भन्ने ठाउँमा तल उभिनै सकेन नि। उहाँहरू केन्द्रले गठबन्धन गरेर तल तिमीहरू गठबन्धनवादी दलहरू मात्रै मिलेर चुनाव लड है निर्देशन गरेको थियो नि।
त्यो निर्देशनको अवज्ञा गर्दै एमालेसँग चाहिँ मिलेर चुनाव लड्न किन तयार हुँदैछन् भन्दाखेरि उहाँहरूलाई त गठबन्धन गरेपछि पनि डर रहेछ नि त उहाँहरूलाई।
होइन, गठबन्धन गर्ने नेताहरूले गरेको निर्णय गलत छ भन्ने मनोविज्ञान पनि होला तलका कार्यकर्ताहरूको।
हो, मतलब गठबन्धन गरेपछि पनि उहाँहरूको त्यो सत्ता गठबन्धन गरेर पनि एमालेलाई हराउन सकिँदैन, बरु एमालेसँगै मिलेर अलिकति केही सिटहरू प्राप्त गरौँ भन्ने ठाउँमा तल उभिएको भनेपछि त अझ तपाईँ चाहिँ हामी डराएको होइन, हामी त प्रष्ट छौँ नि, खुल्ला, ल आउनुहोस् गठबन्धन गर्नुहोस्, किनभने उहाँहरूको केन्द्रीय गठबन्धन छ। तर तल गइसकेपछि त्यो चाहिँ एकदम गजब लाग्दो चाहिँ हामीले परिवेश देख्यौँ कि काङ्ग्रेस एमालेसँग मिलेर चुनाव लड्न तयार छ, माओवादी एमालेसँग मिलेर चुनाव लड्न तयार छ, अब समाजवादी भन्ने पार्टी जो पार्टी चाहिँ एमाले कतै हामीलाई लिएदेखि हुन्थ्यो भन्ने आश गरिरहेको देखिन्छ। अरू पनि राजनीतिक दलहरू तपाईँको चाहिँ कैयौँ ठाउँहरूमा माओवादी चाहिँ एमालेसँग मिलेर चुनाव लडिरहेको छ। यो भने चाहिँ उहाँहरू अझै अनसेक्योर्ड फिलिङ भयो। उहाँहरूलाई तपाईँको चाहिँ गठबन्धन गर्दा समेत पनि 5 दल मिल्दा समेत पनि 6, 7, 10 दल मिल्दा समेत पनि एमालेसँग सकिँदैन भन्ने मनोविज्ञान छ। त्यस कारणले गर्दाखेरि कतिपय पालिकाहरूमा बरु एमालेसँग मिलेर पो सेक्योर गरौँ, अब एमाले जुन जुन पदमा चाहिँ सहमति गर्छ त्यही पद लिएर भए पनि हामी सेक्योर गरौँ भन्ने स्थिति देखा पर्नु भने चाहिँ थप एमाले अझै मजबुत रहेछ, अझै एमाले चाहिँ तपाईँको चाहिँ हराउन नसकिने ताकत रहेछ भन्ने कुराको चाहिँ पुष्टि भएको छ। त्यसैले हामी एक इन्ची पनि हामीलाई डर लागेको छैन।
होइन शेरबहादुरजी, एउटा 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 पाटो यो छ।
र
अर्को अनौठो पाटो के छ भने जसको जनाधारै छैन, सङ्गठनै छैन, जनतामा जाँदाखेरि कुनै खालको जनमतै छैन, त्यस्ता खालका राजनीतिक शक्तिलाई सूर्य चिन्है दिएर पनि गठबन्धन गर्ने एमालेको नीति यो कस्तो खालको हो भन्ने पनि प्रश्न छ। बताउनुहोस् त,
हो, यसमा चाहिँ के हो भने हो ठिक छ, राजनीतिक पार्टीहरू नेपालमा जति राजनीतिक पार्टीहरू निर्वाचन आयोगमा दर्ता भएका छन् त्यो संविधान मान्नकै लागि दर्ता भए।
कमल थापाजीलाई सूर्य चिन्ह किन दिएको? यसको आलोचना पार्टीभित्र पनि भइरहेको छ।
संविधान नमान्ने पार्टी राजनीतिक दलको रूपमा त्यहाँ दर्ता हुँदैन, होइन? र नेपालको संविधान अन्तर्गतै संविधान मान्न भनेर जब दलहरूले त्यहाँ दर्ता गरे पछाडि ती प्रत्येक दलहरू संविधान अन्तर्गतकै दलहरू हुन्। भलै उसको राजनीतिक दृष्टिकोण के होला, के बोकेका छ, तर पनि राजनीतिक दृष्टिकोण संविधानको खिलाफको राजनीतिक दृष्टिकोण उनीहरूले बोकेका छैन। उनीहरूको विधानमा संविधानको बरखिलाफ हुने खालको विधान बनाउन पाइँदैन, संविधान अन्तर्गतकै विधान हुन्छ, होइन? त्यसमाले हरेक राजनीतिक दलका विधान संविधानसँग बाझ्न मिल्दैन र संविधानसँग नबाजिने विधान बनाइसकेका हुन्छ। बोल्ने क्रममा यसो कतै मिडियामा बोल्ने क्रममा, भाषण लाउने क्रममा कसै कसैले बोल्लान्, होइन? त्यो छुट पनि छ, वाक स्वतन्त्रता छ, तर विधानमा संविधान विपरीतको शब्द राखेर विधान बनेको हुँदैन, त्यो विधानै स्वीकृत हुँदैन। जब तपाईँको चाहिँ त्यही यदि संविधानभित्रैको चाहिँ विधान बनाएर राजनीतिक दल गठन हुन्छ भनेपछि हो केही इस्युहरूमा हाम्रो सामिप्यता छ, खास गरी राष्ट्रियताको इस्युमा, होइन, यो मुलुकको चाहिँ समृद्धिको इस्युमा अनि हाम्रो सामिप्यता छ, जसका कारणले गर्दा कुनै दल विशेष नेकपा एमालेसँग साथै लिएर अगाडि बढ्न सकिन्छ र चिन्हमा तलमाथि कहाँ चिन्ह चाहिँ खोजिरहने झन्झट पर्छ। त्यसो हुँदा हामी बरु सूर्य चिन्हमै लड्न पनि तयार छौँ भने पछाडि हामीले त्यो कुरालाई स्वीकार गरेका।
सिद्धान्त त मिल्छ यस्तो कुरा?
अब नमिल्ने भए सायद हामी गर्दैनथ्यौँ होला।
के यो राप्रपा नेपालको एमाले सँग विलय हुने प्रक्रियाको सुरुवात हो?
अब दृष्टिकोणको हिसाबले
कमल थापा एमालेमा आउँदै हुनुहुन्छ, प्रश्न भनिदिनुहोस् त के हो आन्तरिक सहमति के हो?
होइन, दृष्टिकोणको हिसाबले हामी कम्युनिस्ट पार्टी हौँ, उहाँको हिस्ट्री कम्युनिस्ट पार्टीको हिस्ट्री होइन, होइन?
कम्युनिस्ट त बन्न सक्ने भयो नि मान्छे पछि पनि।
अब फेरि बन्नै पाइँदैन भन्न पाइएन। उहाँ कम्युनिस्ट पार्टीको सदस्यता लिन्छु भन्नुहुन्छ भने त त्यो त उहाँको व्यक्तिगत विचार हो। त्यो कुरालाई अनि हामीले चाहिँ तिमीले कम्युनिस्ट पार्टीको सदस्य लिनै पाइँदैन, कम्युनिस्ट पार्टीको चाहिँ समर्थन गर्नै पाइँदैन भन्ने कुरा त भएन, किन हर व्यक्तिहरू स्वतन्त्र छ, उसले कम्युनिस्ट पार्टी ग्रहण गर्न सक्छ। तर अहिलेसम्मको स्थिति हेर्दा उहाँहरूको कतिपय सैद्धान्तिक चिजहरू केही चिजमा कमन होला, मैले भने राष्ट्रियताको इस्युमा, समृद्धिको इस्युमा, होइन, कमन छौँ हामी, तर अब केही अझै अरू सैद्धान्तिक अवधारणाहरू हामी कमन छैनौँ। त्यसैले पार्टी एकीकरण गर्ने भन्ने स्थितितर्फ जाँदैन। अन्य हिसाबले उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी एमाले रोज्न सक्नुहुन्छ।
यो एउटा पाटो भयो। अहिले जस्तो खालको परिस्थिति महागठबन्धन, एमाले विरुद्धको महागठबन्धन भनेर भनिएको छ यो पाँच दलीय गठबन्धनलाई, यसभित्र पनि अनेकौँ उतार चढावहरू गठबन्धनभित्र आएको दृश्य त छँदैछ। यसले तपाईँहरूलाई राम्रै सकारात्मकै ऊर्जा दिएको होला। तर मुख्य रूपमा अहिले स्थानीय निकायको निर्वाचनको उम्मेदवारी दर्ता गरेर उम्मेदवार बन्ने, उठ्ने, निर्वाचित हुने, चुन्ने चुनिने प्रक्रियामा सामेल भएका मान्छेहरूका बिचमा जुन खालको वैरभाव र एउटा खालको असहिष्णुता देखिएको छ, यो कुराले समाजलाई अत्यन्त नकारात्मक दिशातिर लगिराखेको समाजशास्त्रीहरूले टिप्पणी गरिराखेका छन्। बताइदिनुहोस् त शेरबहादुरजी, यस्तो किन भइराखेको छ?
अब यस्तो चाहिँ हो,
राजनीति सबै कुराको समाधान हो, सुधार हो, समाज रूपान्तरण हो भन्ने राजनीति गर्नेहरूले त्यो भन्ने, तर एउटा चुन्ने र चुनिने लोकतान्त्रिक प्रक्रिया र अधिकारलाई समेत कतै निषेध गर्ने, कतै बन्देज गर्ने, कतै कुटपिट गर्ने, कतै आलोचना गर्ने, अस्वस्थ किसिमका टिक्का टिप्पणीहरू गर्ने, यस्ता कुराले समाजलाई अत्यन्त नकारात्मक दिशामा लग्यो र नेपाली समाज नराम्रोसँगले यसमा रुमल्लिँदैछ, यो गम्भीर सङ्केत हो भनेर समाजशास्त्रीहरूले टिप्पणी गर्न सुरु गरेका छन्।
अब यस्तो खालको परिस्थिति चाहिँ देखा पर्या हो पार्टीमा, विभिन्न सबै पार्टीहरूभित्र यस्तो खालको रोग चाहिँ देखा परेको छ। यद्यपि पनि तपाईँको चाहिँ सैद्धान्तिक रूपमा दृष्टिकोणको हिसाबले म यो दृष्टिकोणमा रहनै सक्दिनँ अब, र म चाहिँ अर्को दृष्टिकोण रोज्छु भन्न ऊ स्वतन्त्र छ, फेरि छुट छ। तर त्यो स्वतन्त्र त्यो छुटलाई कति बेला चेन्ज गर्ने भन्ने कुराको प्रश्न चाहिँ उठ्छ। त्यो निर्वाचनकै सम्मुखमा चेन्ज गर्ने कुराले व्यक्तिको राजनीतिक जीवनमा पनि क्वेसन उठ्छ। बरु अरू बेला अरू समयमा गर्ने कुराले त्यसले बढी प्राथमिकता पाउँछ, बढी ठिक छ। उसलाई सैद्धान्तिक रूपमा उसलाई चाहिँ पार्टी रोज्न पाउने उसको अधिकार, संवैधानिक हक छ। त्यो हकलाई उसले कतिखेर प्रयोग गर्ने भन्ने कुरा मात्रै हो र त्यो चाहिँ व्यक्ति स्वयंले चाहिँ निर्धारण गर्ने विषय भएको हुनाले अब हामीले यसमा यस्तै मापदण्ड हुन्छ भनेर भन्न सकिने स्थिति त बनेन। तर पनि अहिले पछिल्लो कालमा तपाईँको प्रश्न जस्तै अलिअलि कहीँ कतै पदको आकाङ्क्षा चाहिँ अलि बढी भएको हो कि भन्ने चाहिँ देखिएकै हो।
जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। नेकपा एमाले स्थानीय निकायको निर्वाचनमा जित्ने आधारहरू के हुन् बताउनुहोस् त।
हामीसँग त प्रशस्तै आधार छ हेर्नु। अब पहिलो आधार त देखिहाल्यौँ कि गठबन्धनका दलहरू सिङ्गल सिङ्गल चुनाव लड्नै सक्दिनँ भनेर उहाँहरू गठबन्धन गरिराख्नु भएको छ। यसले पनि प्रश्न देखिन्छ नेकपा एमाले जित्छ, जित्दैछ भन्ने कुरो त यसले देखिन्छ। अब जहाँसम्म अब हामीले अन्य चाहिँ खास गरी कामको सन्दर्भमा भन्नुहुन्छ भने हामीले राम्रो काम गरेका छौँ। हामीले जब सङ्घीय सरकार चलायौँ, जति बाचाबन्धन गरेका थियौँ, बाचाबन्धन गरेका अधिकांश कामहरू हामीले पुरा गरेका छौँ कि तपाईँको चाहिँ स्थानीय विकासको अवधारणा हामीले लिएर आएको हो नि, र बजेटको चाहिँ कसरी विनियोजन गर्ने भन्ने कुराको पहिलो बजेट स्थानीय तहको निर्वाचन भइसकेपछि त्यो निर्वाचनको पहिलो बजेट प्रस्तुत गर्ने त नेकपा एमाले नै हो नि, नेकपा एमालेको अगुवाईको सरकारै हो नि। त्यसैले तपाईँको चाहिँ ती बजेट बनाएर स्थानीय तहलाई आज स्थानीय तहमा हामीले यो 5 वर्षभित्र धेरै काम गऱ्यौँ। सङ्घमा हुँदाखेरि हामीले भन्यौँ प्रत्येक पालिकाको पालिका केन्द्र खडा गर्छौँ, बनायौँ। प्रत्येक पालिकाको चाहिँ प्रशासनिक भवनहरू हुनेछन्, सबै ठाउँमा बनायौँ। केही केही पालिकाले अब सकेन होला होइन, तर अधिकांश पालिकामा सम्पन्न गऱ्यौँ। र हामीले भन्यौँ प्रत्येक वडाका वडा कार्यालय भवनहरू निर्माण गर्छौँ भन्यौँ, सम्पन्न गऱ्यौँ। प्रत्येक पालिकामा हस्पिटलहरू हुनेछ भनेछौँ हामीले, त्यो सम्पन्न गर्दैछौँ। धेरै ठाउँमा सम्पन्न भएको छ, कतिपय ठाउँमा निर्माणाधीन अवस्थामा छ। हामीले पालिका केन्द्र जोड्ने सडकहरू कालोपत्रे गर्छौँ भन्यौँ र हामीले त्यो कालोपत्रे भइरहेको पनि छ। बरु अहिलेको सरकार आएपछि त्यो बजेट काटिएको छ। अनि त्यस पछाडि अहिले हामी चाहिँ प्रत्येक वडा केन्द्र जोड्ने सडकहरू कालोपत्रे गर्ने एउटा चाहिँ हाम्रो लक्ष्य छ, त्यो लक्ष्यमा हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी तपाईँको चाहिँ हरेक नागरिकलाई एक घर एक धाराको अवधारणा, खानेपानीको व्यवस्थाको अवधारणा हामीले लिएर आयौँ। त्यो करिब करिब लगभग तपाईँको धेरै प्रतिशत हामीले पुरा गरेका छौँ। 100% भएको छैन होला, कुनै ठाउँमा पुरा भएको छ, पुरा भएको ठाउँको जनताले स्याबासी त भन्ला, अर्को कुनै ठाउँमा पुरा नभएको होला। मैले यो बोल्दै गर्दाखेरि मेरो घरमा त आएको छैन नि भन्ने कसैलाई लाग्न सक्छ, तर आलोचना नगर्नुहोस्, अलिकति थोरै समय पर्खिनुहोस्। हामी एक घर एक धारा पुर्याउने लक्ष्य नेकपा एमालेको हो, हामी पुरा गर्छौँ। त्यस पछाडि तपाईँको चाहिँ हामीले विद्युतीकरणमा हामीले प्रतिबद्धता गरेका थियौँ कि अब सबै ठाउँमा काठका पोलहरू हामी हटाउँछौँ भनेका थियौँ र देशैभरि आज हामी काठको पोल मात्र होइन, तब विद्युतीकरणमा हामीले चाहिँ नाङ्गा तारहरूलाई हटाउँदै अगाडि लगिरहेका छौँ। कि राष्ट्रिय बजेट निर्माण गर्ने सन्दर्भमा हामीले त्यो ढङ्गले चाहिँ हिजो 3.5 वर्ष करिब सरकार सञ्चालन गरिरहँदा हामीले यो कुरालाई अगुवाई गऱ्यौँ। यो कुरालाई अगुवाई गरेकै कारणले आज तपाईँको चाहिँ ती कुराहरू पुरा गऱ्यौँ र हामीले भन्यौँ कि सामाजिक सुरक्षा भत्ता हामीले बढाउँछौँ भन्यौँ, त्यो अनुसार पुरा गरिरहेका छौँ। आज 4000 भत्ता पाइरहेको छ होइन। अब अझै त जस्तो भनौँ न, हामी सामाजिक सुरक्षा कोषको अवधारणा लिएर आयौँ। योगदानमा आधारित सामाजिक सुरक्षा कोष आज श्रमिकमा लागू गरिएको छ। आज तपाईँको हरेक अड्डा अदालत अफिसमा काम गर्ने र प्राइभेट सेक्टरलाई समेत पनि त्यहाँभित्र हामीले हालेका छौँ। र कोही मान्छे श्रम गर्छ भने त्यो श्रमको चाहिँ उसको उत्तरार्ध, जीवनको उत्तरार्धमा उसको जीवनको ग्यारेन्टी गर्ने काम हामीले सुरुवात गरेका छौँ। र तपाईँलाई यो तपाईँको टिभी मार्फत भन्न चाहन्छु, तपाईँ मार्फत भन्न चाहन्छु कि आम नेपाली किसानलाई पनि हामीले अब सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ हामी समेट्न चाहन्छौँ। हामीले त्यो कार्यक्रमलाई लक्ष्य लिएका छौँ र उहाँहरूलाई वास्तवमा जीवनको उत्तरार्धमा काम गर्न नसक्ने अवस्था भए पछाडि हामीले त्यो सिस्टमबाट उसको जीवनको रक्षा गर्छौँ। हामी यो कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ र स्वास्थ्यको हिसाबले हामीले धेरै राम्रो कामहरू सुरु गऱ्यौँ कि आज जुन स्वास्थ्य अस्पतालहरू पालिकाहरूमा अस्पताल बनाउने कुरादेखि लिएर हरेक वडा केन्द्रहरूमा स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ। त्यहाँ निःशुल्क औषधिहरू पठाइएको छ। यद्यपि पठाइएका औषधि त्यहाँका चाहिँ स्वास्थ्य केन्द्रका कतिपय इन्चार्जहरूले कतिपय ठाउँमा बदमासी गर्यो कि त्यसको निगरानी गर्नुपर्ने होला। जनताले प्रश्न पनि गर्छन्, निःशुल्क औषधि पठाएको छ सरकारले भन्छ नि यहाँ त पाइँदैन भन्ने प्रश्न पनि छ जनताको। तर कतिपय ठाउँमा बेमानी पनि भएको होला। हो, ती कुराहरूलाई निगरानी स्थानीय जनताले स्थानीय पालिकाहरूले गर्नुपर्ने होला, तर निःशुल्क औषधिहरू पठाउँछन्। त्यति मात्र होइन, हामीले प्रतिबद्धता गरेका थियौँ कि मुटु, क्यान्सर, मृगौला र स्पाइनल कर्डका रोगीहरूलाई र खास गरी तपाईँको चाहिँ प्रजनन स्वास्थ्यसँग सम्बन्धित महिलाहरूलाई हुने पाठेघरका क्यान्सर जस्ता रोगहरूलाई हामीले चाहिँ उपचार गर्नलाई छुट दिने व्यवस्था गऱ्यौँ। राज्यले अहिले 1 लाखको छुट दिने गरेको छ र त्यो चाहिँ हामीले सुरुवात गऱ्यौँ। र हामी अहिले तपाईँ मार्फतै म बोल्न चाहन्छु कि अब यो कार्यक्रमलाई विकसित गर्दै लगेर आगामी दिनमा हामी यति लक्ष्य लिइरहेका छौँ कि आम नेपाली नागरिकको स्वास्थ्य उपचार निःशुल्क गर्छौँ। हामी त्यो ठाउँमा उभिरहेका छौँ। जस्तोसुकै रोग लागेर जतिसुकै खर्च हुने भएछ भने पनि राज्यको एउटा सिस्टम हामी डेभलप गर्छौँ, त्यो सिस्टमले उपचार गर्छ। कि उपचार गर्नको लागि होइन तपाईँको चाहिँ घरखेत बेचेर उपचार गर्दा पनि नपुग्ने स्थिति जुन छ त्यो स्थितिबाट हामी अन्त्य गर्छौँ। कोही पनि नागरिक कुनै पनि रोग लाग्छ भने उसको एक पैसा नलाग्ने गरी हामी त्यो व्यवस्था गर्छौँ। त्यसैले यो सबै कुराहरू हामीले कतिपय काम पुरा गरेका छौँ, कतिपय लक्ष्य लिएका छौँ र अगाडि बढिरहेका छौँ। त्यसरी हेर्दा मलाई लाग्छ नेपाली नागरिकले शानदार ढङ्गले गठबन्धन गठबन्धन भन्छौँ नि मान्छेहरू, ठिक छ, सत्ताधारी गठबन्धन, को को दल के के गठबन्धन गर्छन् गर्दै गर्छन्, तर नेकपा एमाले पनि गठबन्धनमा छ। कोसँग गठबन्धन भन्दा जनतासँग गठबन्धन छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।